हामी आज हाम्रो आवाज अनलाइन टेलिभिजनमा लाइभ प्रत्यक्ष प्रसारण उभौलीको बारेमा टुरी खेलमा हामी दिइराखेको छौँ। यस सन्दर्भमा हामीसँग अचानक हामीले चाहिँ नि संयोगवश यहाँनिर चाहिँ संस्कृतिविद र यो संस्कार संस्कृति सम्बन्धीको एकदम विज्ञ दिग्गज, निकै पुरानो चाहिँ नि डान्स के भन्छ सिनेमाहरू पनि राईहरू राई बान्तावा राई सम्बन्धीको विशेष फिल्महरू बनाउने हाम्रो दिग्गज व्यक्ति दिक बान्तावा देवालाई भेट्न पाइयो। खुसीका साथ उहाँले चाहिँ यो बेहुली उभौली उधौली भन्ने भाषाको खास अर्थ चाहिँ के हो र भन्ने खालको कुराहरू र साकेन्वा साकेला भनेको के हो, सिली भनेको के हो भन्ने खालको कुरा सन्दर्भमा आज हामीले उहाँलाई यहाँनिर चाहिँ नि बोल्नुपर्छ भनेर चाहिँ मैले रिक्वेस्ट गरेँ। देवा नमस्कार। देवा सेवा देवा
नमस्कार, धन्यवाद। सेवा।
देवा के गर्दै हुनुहुन्छ? कस्तो लाग्यो यो, कस्तो छ यो साकेन्वाहरू?
यो साकेन्वा हेर्दाखेरि चाहिँ रमाइलै छ, मान्छेहरूको जमघट होइन, तर यसको जुन खास नाच्नुपर्ने, नृत्य गर्नुपर्ने, क्रमबद्ध गर्नुपर्ने त्यो छैन होइन। सर्वप्रथम त काठमाडौँमा कहिले र कसरी यसको सुरुवात भयो भन्ने कुरो महत्त्वपूर्ण हो। पहिला 2038 साल जेठ 5 गते हामीहरूले, म लगायत दुई चारजना साथीभाइ गोपाल छाङचाको संयोजकत्वमा हामीहरूले एउटा कमिटी गठन गरेर शङ्करदेव क्याम्पसको अगाडिबाट 9 जनाबाट सुरु गरेको यो साकेला, साकेवा, साकेन्वा होइन। आज
यो कति वर्ष भयो देवा? 2038 सालदेखि, ठ्याक्कै म जन्मे सालदेखि
38 साल, हजुर, 38 सालदेखि हामीले अहिले गर्दै ल्याएको काठमाडौँमा चाहिँ।
काठमाडौँमा चाहिँ। अनि अरू नेपाल जस्तो उता पुर्खाहरूले चाहिँ खास यो मान्दै आएको गर्दै आएको चाहिँ उधौली उभौली भन्ने नाम रहेको चाहिँ लगभग कति वर्ष भयो होला?
तर यो जब हामी ढुङ्गे युगबाट विकसित हुँदै आयौँ, भस्म फाँडेर अन्न उब्जाउन थाल्यौँ, त्यहीँबाट चाहिँ यसको पनि सुरुवात भएको हुनुपर्छ। किनभने यसको सिलीहरू नाच्ने अभिनयहरू त्यहीँबाट नै सुरु भएको देखिन्छ। यसको किंवदन्ती अनुसार हेचाकुप्पाकै पालादेखि जब कुर्ले ढुकुरकोलाई मारेर ल्याए हेचाकुप्पाले, उसको छातीमा रहेको अन्नहरू छरेर नै अन्नको उत्पादन भएको भन्ने एउटा कथा, लोककथा छ। त्यसैको आधारमा हेर्ने भनेदेखि त्यहीँदेखि नै यसको सुरुवात भएको चाहिँ हामी मान्दछौँ। अब
कति प्रकारको नाच्छौँ हामी राईहरूले? छुट्टै छुट्टै छ, चामलिङ, बान्तावा, खालिङ, नाछेरिङ।
होइन, यो हामी जति थरीका राईहरू छौँ, राई जातिहरू छौँ, त्यति किसिमकै छ यो होइन। आफ्नो आफ्नो थात थलो वासस्थान अनुसार नै यो नाच्ने गरिन्छ। जस्तै त्यही अनुसार यसलाई नाम दिइएको छ साकेन्वा होइन, साकेवा, साकेला, यी सबै राईहरूले आफ्नै तरिकाले भन्ने गर्छौँ।
हजुर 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 हजुर
खास साकेन्वाको अर्थ चाहिँ के हुन्छ भनेदेखि हामी प्राकृतिक पूजक भएको हुनाले सा भनेको मासु प्राणीलाई जनाउँछ, केन भनेको केनमा भनेको पाल्नु होइन, वा भनेको पानी, सा केन वा प्राणी जतिलाई पाल्ने के हो त पानी हो होइन।
हजुर हजुर हजुर
त्यही पानी नै भएको हुनाले हामी पानीको पूजा पनि गर्छौँ, जसलाई धारा पूजा भनिन्छ होइन, जसलाई बुन भन्छौँ। बुनबाट नै फेरि बान्तावा पनि भएर आएको छ होइन, भाषाशास्त्र अनुसार चाहिँ।
ए हजुर हजुर
र अब यसरी उधौली उभौली भन्नुको खास कारण चाहिँ के भनेदेखि बर्खामा दुई पटक मनाइने पर्व हो यो। खास यसको उद्देश्य चाहिँ के भनेदेखि बाली लाउनुभन्दा अगाडि होइन नाचिन्छ। किनभनेदेखि प्रकृतिले को पूजा गर्दाखेरि पहिला यसको पानीको पूजा गरिन्छ, त्यहाँबाट अन्य पूजा गरिन्छ।
त्यसरी त पानी समयमा परोस् होइन, बालीनाली सप्रियोस्, रोग बेदा नलागोस् भन्दै यो बल मागिन्छ, प्रकृतिसँग बल मागिन्छ होइन। तर यो बाली लाउने बेला भनेको वर्षको सुरुवात, जस्तै यो वैशाख जेठ भयो होइन, जहिले पनि वैशाख अन्तिम जेठमा पर्छ यो उभौली पर्व होइन। र उधौली चाहिँ अब काट्ने बेलामा जब लगाएको बाली नालीहरू काट्ने बेला हुन्छ, काटिन्छ, थन्काइन्छ होइन, र उधौलीमा थन्काइन्छ होइन। जस्तै यसलाई हामीलाई पन्छीबाट पनि हामी चाहिँ यो सिद्ध गर्न सक्छौँ। जस्तै कराङकुरुङ भन्छौँ नि हामी नारावा, र यो विषयमा नाच पनि छ, यसको सिली पनि छ। जब उभौली सुरु हुन्छ, यो हिमालतिर फर्किन्छ होइन। यो फर्केपछि गाउँ गाउँमा बुढापाकाहरू उहिले के भन्थे भन्दाखेरि अब अन्न बाली लाउने बेला भयो, काँक्रा फर्सी रोप्नुपर्छ है केटाकेटी हो भनेर भन्नुहुन्थ्यो बुढापाकाहरू। अनि फेरि जब असोज कार्तिकतिर उधो मधेसतिर झर्थ्यो कराङकुरुङ, त्यतिखेर लौ अब बाली नाली उठाउने बेला भयो, उठाउनुपर्छ भन्नुहुन्थ्यो बुढापाकाहरू। अनि त्यतिखेर चाहिँ एउटा रमाइलो कुरा के छ भनेदेखि कराङ कुरुङले नागेको काँक्रा खानु हुँदैन भन्थे है। काँक्रा यत्रो यत्रो ठुल्ठुलो हुने, त्यो काँक्रा हामी खाँदैनथ्यौँ, खानु हुँदैन भनेर, कराङ कुरुङले नागेको भनेर।
किन त्यो चाहिँ देवा?
खै यो पुर्खाहरूको भनाइ के हो होइन, तर खानु हुँदैन भन्ने चलन थियो, हामी खाँदैनथ्यौँ होइन। यसरी हेर्दाखेरि अहिले जता जता हामी राई जातिको बसोबास छ त्यता त्यतै नै हामी साकेला मनाइराखेकै छौँ। तर एउटा कुरो के भने जति हामीमा मनाउने प्रवृत्ति बढ्दो छ त्यति नै हाम्रा सिलीहरू खस्किँदो अवस्थामा छ। अहिले त भनौँ यो सिलीले के गर्छ भने हाम्रो सृष्टिको कुरा ल्याउँछ होइन। हामी औद्योगिकीकरणतिर कसरी अग्रसर भयौँ, उद्योग सम्बन्धीको गर्छ, खेतीपाती गर्छ होइन, हामी कसरी अन्नबाली लगाउँछौँ यो सम्बन्धी हुन्छ। अनि हामी प्राणीलाई कसरी माया गर्छौँ होइन, प्राणीहरूको नक्कल गर्दै पनि हामी नाच्छौँ। तर अहिले यहाँ यस्तो भयो कि यो सब सिलीहरू कस्तो भने यो तन्नेरीहरूको एउटा बैस देखाउने, तुजुक देखाउने जस्तो थलो जस्तो मात्रै भइरहेको छ है।
भइरहेछ,
अब हामी जस्तो बुढापाकाहरू नाच्नु सकिँदैन होइन।
सकिँदैन।
फेरि यिनीहरूको
यो रोक्नुलाई, यो रोग गर्नको लागि र यसलाई चाहिँ तपाईँको चाहिँ सहज तरिकाले चाहिँ यसलाई चाहिँ अलिकति परिमार्जित पहिलाको शैलीमा ल्याउनको निमित्त के चाहिँ गर्नुपर्ने पर्ला जस्तो लाग्छ तपाईँको विचारमा?
होइन, यसमा अलिकति
टिनेजहरूले बुझ्नुपर्ने चाहिँ कुरा चाहिँ के हो खास?
विशेष गरेर उहाँहरूले यो संस्कृतिको नाममा मजा लिने होइन, एउटा जुन त्यो सोच बनाएर उफ्रिनुहुन्छ, तुजुक देखाउनुहुन्छ। तर नाच्नु उफ्रिनु भनेको नाचमा कला हुन्छ होइन। ढोल र झ्याम्टाको तालमा उफ्रिनु मात्रै त्यो नाच होइन।
होइन,
ढोल र झ्याम्टाको तालभित्र हाम्रो कति किसिमका कलाहरू हुन्छन् होइन। खुट्टाको चाल, हातको घुमाइ, जिउको लचक होइन, यो सबै कुरो मिलेर मात्रै नाच हुन्छ होइन। र अब यसको लागि चाहिँ हामीले के चाहिँ बुझ्नुपर्छ भनेदेखि सबभन्दा पहिला त नाचको अर्थ बुझ्नु पर्यो। हामी कुन चाहिँ नाच्दैछौँ, कुन सिली गर्दैछौँ होइन।
टिनेजहरूले बिगारिरहेछ, विकृति लिइरहेछ।
विकृति, एकदमै विकृति लिएर राखेको छ हो कि। यसो
यो विकृति रोक्नको निमित्त हामीले के तपाईँको भनाइ के छ, तपाईँको सजेसन के छ टिनेजहरूलाई?
विकृति रोक्नुको लागि अब सबभन्दा पहिला त सङ्घ संस्थाहरूले अलिकति अगुवाई गरेर अलिक जान्ने बुझ्ने सिली जान्नेहरूलाई चाहिँ लिडरसिप यसरी गर्नु भनेर निर्देशन दिनु पर्यो।
वेशभूषाको कति महत्त्व छ तपाईँ?
वेशभूषाको महत्त्व हुन्छ नि, किनभनेदेखि हामीले जन्मेपछि लगाएको वेशभूषाले नै हामीलाई परिचय दिन्छ।
हुन त आज तपाईँले पनि लाउनु भएको छैन, मैले पनि लगाएको छुइनँ है, तर पनि कतिको यसको महत्त्व हुन्छ त्यो?
महत्त्व चाहिँ अति हुन्छ। तर मैले नलाउनुको कारण चाहिँ के भनेदेखि अब बुढेसकाल लाग्यो हो कि, दोस्रो लगाएपछि कोट लाउनुपर्छ, गर्मी हुन्छ, गर्मी थाम्नु सकिँदैन होइन।
अब प्रेसर भएको मान्छे जनकर्मी ढलियो भने बर्बादै भयो भनेर लुज एकदम हल्का
ढल्छ। संस्कृतिको संरक्षण मनमा छँदैछ र यसको चाहिँ नि अब संस्कृतिको बारेमा आफूलाई ज्ञान छँदैछ, चेतना छँदैछ हैन। तथापि हामीले ड्रेस नलाए पनि हाम्रो साकेन्वाप्रति हामी ह्याप्पी छौँ र ह्याप्पी मनाइरहेका छौँ र यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ, विकृति ल्याउनु हुन्न भन्ने पक्षमा त छौँ नि हामी, हैन?
हामी छौँ, पक्कै पनि छौँ हो कि। तर यो जति युवा जाँगरहरू अगाडि बढ्नुपर्छ हो कि, उनीहरूले के पनि हेर्नुपर्छ भनेदेखि नाच्ने गतिमा कला छ कि छैन, होइन? हामी उफ्रिने हाम्रो तागतमा आडम्बर छ कि छैन, होइन? हामीले लगाउने ड्रेसमा विकृति छ कि छैन, यो चाहिँ बुझ्नु अनिवार्य हुन्छ।
जो सिली फरक फरक भए पनि हामी एउटै थियौँ पहिला, अहिले पछि सिली फरक फरक भएको, नाच फरक फरक भएको, हामी राईहरूको पछि छुट्टिएको पनि हौँ होइन देवा?
यो होइन,
कति प्रकारको छौँ हामी राई जम्मा।
सिली फरक भए पनि यसको मर्म चाहिँ एउटै हो फेरि, होइन? अब बान्ताउले चासुम सिली गर्दाखेरि चाम्लीले पनि चासुम सिली गरेकै हुन्छ, उता कुलुङ थुलुङले पनि गरिराखेकै हुन्छ। तर के भनेदेखि अलिकति सिलीमा फरक हुन्छ, होइन? तरिकामा फरक हुन्छ, तर विशेषता चाहिँ मुख्य अर्थ चाहिँ एउटै हो है।
हजुर।
अनि अब यो जति पनि अहिले हामी यो खुला मञ्चमा यसरी नाचिराखेका छौँ, उफ्रिरहेका छौँ हगि, र यसभित्र पनि एउटा मैले भन्नै पर्ने कुरो चाहिँ के भनेदेखि नि, यो सबै उपस्थितिहरूको सहयोगका लागि यत्रो पालहरू टाँगिएको छ, पालहरू पसलहरू राखिएको छ हगि। एउटा कुरो यहाँ संस्थापकहरूले चाहिँ के चाहिँ गर्नु पर्यो भनेदेखि, व्यवस्थापकहरूले चाहिँ के चाहिँ गर्नु पर्यो भनेदेखि मूल्य, खानाको मूल्य, पिउनेको मूल्य, होइन? यहाँ त यस्तो छ हगि, तपाईँ एउटा गएर सोध्नुहोस् त कति भन्दो रहेछ, होइन? हामी राईहरू छेत्री बाहुनले मात्रै लुटो भन्छौँ नि, मौका पाउँदा त राईले पनि त लुट्दो रहेछ नि। यो पनि लुट होइन? एउटा पानीको बोतल गएर किन्नुहोस् त कति भन्दो रहेछ, होइन?
सकिँदैन। हो, यसलाई रोक्नको निम्ति के गर्नुपर्छ?
यो व्यवस्थापकलाई नै जिम्मा दिनुपर्छ, होइन?
यो व्यवस्थापकले गरेको कि व्यापारीले आफ्नै हिसाबले गरेको यो?
होइन, व्यवस्थापक मार्फत नै गरे हो यिनीहरू, होइन?
ए, यो चाहिँ एउटा उसको लिन्छ, भाडा लिन्छ, त्यो।
भाडा लिन्छ, होइन?
हजुर,
र यसरी सर्वसाधारण व्यक्तिले त त्यो पसेर किनेर खान सक्दैन नि, होइन?
सकिरहेको। धन्यवाद। आज हामीसँग हाम्रो आवाज अनलाइन टेलिभिजनमा हाम्रो निकै दिग्गज देवा भन्छु म, देवा भनेको बरा हो। उहाँको फिल्ममा मैले पनि खेलेको छु। उहाँ राई भाषाको फिल्ममा विशेष उहाँ संस्कृति प्रेमी, भाषी प्रेमी, आफ्नोपन हुनुपर्छ, भूमि प्रेमी, आफ्नो चाहिँ मातृप्रेमी, हाम्रो दिग्गज अग्रज हाम्रो दिगबान्तवा देवासँग आज हामी भलाकुसारी गर्न यो प्रत्यक्ष हामी चाहिँ यो खुला मञ्चमा उभौलीको उपलक्ष्यमा हामी उपस्थित भएका छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र सल्लाह सुझाव दिँदै गर्नु होला भन्न चाहन्छु। र अहिलेलाई हामी फेरि विभिन्न जात जातिहरूले कहाँ कहाँ के के आफ्नो आफ्नो शैलीमा सिलीमा नाचिरहेको कहाँ हामी पुग्नेछौँ भन्न चाहन्छु। धन्यवाद देवा, आज तपाईँले बोलिदिनु भयो हाम्रो आवाज अनलाइन टेलिभिजनमा।
धन्यवाद मेरो तर्फबाट पनि अघि। र जति पनि साकेला मनाउन उपस्थित हुनुभएको छ, साकेवा मनाउन, साकेन मनाउन उहाँहरूलाई मेरो हार्दिक हार्दिक शुभकामना।
धन्यवाद। तपाईँलाई। पक्कै पनि पहिलो खेल टेलिफोन हाम्रो सम्माननीय गोविन्द सदस्यमा म सिंह
राखेको।
बुवा नेवाका चामलिङ राई र आमा तारा देवी राउतीबीचको विक्रम सम्वत 2038 साल फागुन 2 गते जन्मनु।
सदस्यहरूलाई अनुरोध गर्नुहोस्, दबाब सिर्जना गर्नुहोस्। तपाईंहरू सम्पूर्ण महानुभावहरूले यो भूमिकामा सहयोग गर्नुहोस्। हामी सबै एकजुट भयौँ भने 1 नम्बर प्रदेशलाई किराँत प्रदेश नामाकरण गराउने विषयमा कुनै माइका लालले रोक्नेवाला छैन।
यहाँनिर मलाई स्टेजसम्म पुर्‍याइदिनुहोस्, मलाई चिन्ने मान्छे छ।
म धेरै बोल्न चाहन्न। मैले बोल्नुपर्ने जो कुराहरू थियो, विशेष अतिथि सांसद, मान्य सांसद कृष्ण राईज्यूले पनि भनिहाल्नु भएको छ।
झाराकलाई सेवा सेमुना, उनका शिव बान्तावा डाङ्का, उनको खिम भोजपुर किवा, आइमिन उनका धराना 11 दा युङाङा, उनका आछोसा बानाङ ओ काठमाडौँ, आई ओडा टुँडिखेलदा साकेन्वा लियाङ निकिना उनका छे आई टा ओडा झाराक किरावा चिनेन भेला लिमा निकिना शुभकामना आदान प्रदान पमा निकिना उनका छे टाङ्गो, तर उन बेला अमेरिका डाङ्का चले लियाङ ओ टेलिभिजन डाङ्का आई गणेश भाइ टुङकिना उङनाङा नुयाङ आलाङने गणेश भाइ।
आलाङने नाना, खानानिन आज आई मजाले मेन टुपमालिसा ओको साकेन्वादा झारा ओको साकेन्वा साप्तेन सोन्दा झारा चि भेला लिखादा आई बान्तावा चि ओ कदा लामु मेदा तुवा हार तुइन खानिन आनकान। अब खानानिनलाई चाहिँ सिनमा लियाङ धरानदा कायु तङ्गिन खानानि समाजसेवी निकिन खानानि प्रख्यात सिवा बान्तावा देखि भने खानानि झारामाको समाजसेवादा कामादा निकै मनाक फामा निकै तले सिएन निकै तसो सिएन निकै आम्नो मेन छ। आइ ओको बान्तावा चिओ लाक्लुखा ठाउँमा दङ ओडा खानानि आइ टुइन खानिन आनकान ओको उभौली ओ बारे दादी चेमा च्यानि नानको तेन्दा बुढा च्याराङ मया पछि अब उङ्कान के भन खान त एने युङ सुम्चा हुन्छ। ओको उभौली उधौली नि दिरहेछ नाना।
ओको अब उधौली उभौली उनकान किरावा प्रकृति पूजक उनकान किरावा नि ओ सुम्काटाट पूजा पारुहाङ सुम्निमा उत्पत्ति लिन्दाङका उनकान उत्पत्ति लिसिन ओ माङ मलो।
हजुर।
अब आनको अब उधौली उभौली आनको मुख्य पर्व। र अब उभौली उभौलीदा अब आइमिन उनकान झाराक मना अब चामा डोरा, हुम्मा डोरा, फेवा डुम्मा डोरा, अन्न बाली चि देनी मलियाङ निकिना सुब्बे फाबे लिने अन्न बाली चिलाई अब माङ अब मजाले मटुम्ने, मजाले भट्ने मलिने निकिना उनकान ओडा साकेन्वादा उनकान लाक्लुन लाक्लुन हिदा उनकान अब चरा चुरुङ्गी जनावर ओ उनकान नकलामुन माङ नारोकवा सिली, अनि बाघ सिली, उनकान किवा सिली, लाक्छाम सिली मुयाङसा उनकान आई मोलो भेलालिसिन छ शुभकामना आदान प्रदान मुमाउ लागि। खासै त भनमा यङमा डो नालो उधौली दियो, उभौली दियो निकेना। अब उधौलीदा उनकान जम्मै उनकान वर्षभरिदा सिसुम ओ बाली नाली काया, मकै, साम्पिचा, मोलो बाङमाउ लागि मोलो उनकान मुन बेला उधौलीदा जम्मै आन पुस्ता चिला पुर्खा चिलाई माङ मुयाङसा पमा डोट नालो आइमी चाहिँ उनकान बाली नाली आन पिता पुर्खा चिलाङे पमाउ लागि मोलो उनकान अब उधौली मनि मुयान, उधौली पूजा मुयान माङ मोलो।
हजुर, देमका दोङलिसा ओको नाना ओको आनको लियाङ ओ मेन ओको साकेन्वा मुमतारुम ओ अमतारा बुढा पाका चिया देमका साला लियाङ होला
अब उनका चाहिँ यसो। मोना अब खाना चाहिँ तसिने नला उनकान साङचे। आनको पुस्ता उ पुस्ता।
देमका डोङ होला।
अब उनकान माङ मोलो।
हजुर।
उत्पत्ति लिसिन्दा उनकान आनको उनकान किरावा
देम याम्नो मिनमा लि ओको मेन वाको साकेन्वा तायाङदा देमले कामनो नङा नोयाङ हेमा।
उनकान उनका बेसेरिङ नाङानो उनकान झोला र भेन झेम्टा साङमा बित्तिकै उनकान जुरुक जुरुक लिङा तर आई उनकान
साकेन्वा सिली जम्मा तले सिनमा।
साकेन्वा सिली उनका जम्याङे लेङा आनको।
ओको बान्तावा आई दे किन ओको
बान्तावा आई ओडा मोलो खोइ उनको राजधानी दा माङ। आई उनका मोडाङे उनकान भोजपुर हो दक्षिणी भेलडाङका उनकान बान्तावा लाक्छाम लुइएन आई जम्मै लामुङ चिउङ आई मादाङ कोइ कुना मनमा उनकान बेसेरिङ दुःख खारा।
देमले कामनो दुःख खारा।
देखिन भने उनकान अब अरू ओको चामलिङे सिली चाहिँ देम खानु चाहिँ खोची लाक मलु उनकान लाक अलुमेन उनकान उधौली र उभौली र मात्रै मङ्सिर र वैशाखा र मात्रै उनकान लाक्नु नसिली आई मादाङ किना साह्रो उनकान आई दुःख कायाङ पाइयो।
ए, ओको अब आनकान अब आइमिलो छाचीलाई पहिला बुढापाका चिया सिली सिलिची ओको मेन्ची अखोप्ता युङसाओ अतारा अयुङसा युङसाओ सिलिची आइमिर छाचे अमान कामान केचिलाई देलो then याम यङमा छ।
अब उनका चाहिँ ओको चाहिँ मुख्य प्रश्न लागि खानानिलाई आलाङ्ने।
हजुर।
अब उनकान उहिले अब पुस्तौँ पुस्ता डाङ्गा लाग्लुन हो, बान्तावा सिली, चाम्लिङ्गे सिली, अब जम्मै आनको पाछा पाछा खोला खोला आनको संस्कार चाहिँ आनको सिली चाहिँ छ, तर मको सिली चाहिँ जम्मै अपभ्रंश मलिसा खारा।
हजुर।
मुनोसा उनकान साङसाङ लेसिएन ओ बुढापाका र सार झाराक आइमिडोको पुस्ता चिलाई उनकान चिनमा आउँछ, तर उनकान चिन्टुम चम्ता मोको जम्मै अपभ्रंश उमुकिना अखा याङ आनको सिली चाहिँ ममा खा याङ विशेष आनको बान्तावा चाहिँ हो आनको मोलो आन सिली चाहिँ ममा खा याङ मोको चाहिँ मोलाई संरक्षण मुमाउ लागि चाहिँ उनकान खानानि छाङछाङ लेसिएन ओ बुढापाका चिलाई सेयाङसा आइमिडो पुस्ता चिलाई चाहिँ चिनमा चिलो निङका चाहिँ यङ्गा।
नमस्कार गणेशजी, सम्पूर्ण टिमलाई नमस्कार भन्न चाहन्छु।
हजुर, हाम्रो आवाज अनलाइन टेलिभिजनमा अहिले नेपालभरि संसारमा सरेर बस्नु लाइभ हो।
लाइभ हो, लाइभ हो, हेलो परमेश्वर।
संसारभरि सरेर बस्नुभएका हाम्रा नेपालीहरू के भन्न चाहनुहुन्छ?
लाइभ हेरेर बसिरहनुहुने सम्पूर्ण आम दर्शकलाई किराँत राईहरूको यो पवित्र यो हाम्रो साकेला उभौलीको सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली किराँती साथै गैर किराँती सम्पूर्ण नेपाली जनसमुदायमा किराँत राईहरूको महान चाड उभौलीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। के छ?
हाम्रो आवाज अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई ह्याप्पी दसैँ कसो कुन आधारमा कसरी कुन भाषाबाट दिनुहुन्छ तपाईँ?
म कुनै भाषा दिन्न, म यही भाषामा स्वाभाविक मैले सम्पूर्णलाई शुभकामना दिइसकेको छु। तपाईँलाई पनि शुभकामना। बिहा गर्नुभएछ भने डबल शुभकामना।
TOW टुवाबाट भनौँ न एकचोटि।
नभनौँ क्या यो म दर्शकहरूलाई एउटा के आग्रह गर्न चाहन्छु, सम्पूर्ण लाइभ हेर्नु बसिरहने सम्पूर्णलाई अब छिटै गणेश इसारा सरको नयाँ प्रस्तुति आउँदैछ हामी सँगसँगै, होइन त?
Thank you. Nepal टेलिभिजनबाट,
नेपाल टेलिभिजनबाट ल्याउने
हाम्रो आवाज अनलाइन टेलिभिजनबाट आज हामी चाहिँ राईबुढासँग बस्यौँ। हाम्रो अब छिट्टै नयाँ प्रस्तुति आउँदैछ हाम्रो नेपाल टेलिभिजनबाट राईबुढा र गणेश इसाराको।
आउँदैछ, आउने कोसिस छ, कोसिस जारी छ, ल्याउने एकदम तयारीमा छ।
तयारीमा छौँ हामी अहिले।
गणेशजी पनि राम्रो कलाकार हुनुहुन्छ, आज माइक समाएर आउनु भएको रहेछ, म माइकमा बोल्नेछु। समग्रमा छिट्टै ल्याउने कोसिसमा छौँ, प्रयत्न जारी छ, हुनेछ, होइन त हजुर?
हजुर, thank you so much Rai बुढा, तपाईँले पनि नयाँ प्रोजेक्ट लिएर चाहिँ तपाईँ आउँदैछ।
एकदम धन्यवाद।
ह्याप्पी साकेला, ह्याप्पी साकेन्वा, र हामी सम्पूर्ण हाम्रो भूमिपुत्रहरूको आशिष लागोस्, हामीलाई आशीर्वाद लागोस् भन्न चाहन्छु। धन्यवाद, thank you.
धन्यवाद, thank you Ganesh sir, हाम्रो आवाज टिमलाई। बाई।
युवा चर्चित उद्घोषक मित्रलाई साहसजीलाई चाहिँ नि म यहाँ केही दुई शब्द लगाउन चाहन्छु। धन्यवाद। 10।
धन्यवाद, नमस्कार। सबै उधौली उभौली साकेलाको अवसरमा तपाईँ सम्पूर्ण देश विदेशमा रहनुभएका तपाईँ सम्पूर्ण चाहिँ किराँती दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण चाहिँ अब उधौली उभौली पर्वलाई मान्नुहुने सबैलाई हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब गणेश इसारा आफै चर्चित हास्य कलाकार हुनुहुन्छ, क्यामेरा पर्सन मैले यहाँ यसै गरी देखिरहेको छु, प्रियजन सर आफै गायक तथा सङ्गीतकार हुनुहुन्छ, अब तुलसी दाई हुनुहुन्छ होइन, अब कलाकारको सबैको खानी हुनुहुन्छ। अब साकेलाको विषयमा अब यो उधौली पर्व किराँतीहरूले हामी परापूर्वकालदेखि मनाउँदै आइरहेको एउटा महान चाड हो, यो महान तिथि हो, महान एउटा चाहिँ हाम्रो चाहिँ गौरव चाहिँ पूर्ण यो चाड हो। त्यसमा मैले सिलीको कुरा गर्ने अब भने हामी चाहिँ थुप्रै विज्ञ मान्छेहरू छन्, अब मलाई सिलीको धेरै अर्थ थाहा छैन। अब सिली हुन्छ भन्ने थाहा छ, तर सिली कुन कुन हुन्छ आफ्नो जातिहरूमा राईहरूको भित्र थुप्रै किराँतीहरूभित्र आफ्नो आफ्नो सिलीहरू छ। अब आफ्नो आफ्नो सिलीहरू तपाईँले पक्कै पनि त्यो तपाईँको क्यामेरामा तपाईँले कैद गर्नु भएको छँदैछ, मलाई तपाईँले यसरी ब्ल्याकमेलिङ गर्न पाइँदैन।
कति वर्ष साल भएछ यो जस्तो लाग्छ हामीले यो सुरुवात पिता पुर्खाले सुरुवात गरेको कति साल भयो होला
यो
अन्दाजमा? अब
मलाई लाग्छ त यो अब किराँतीहरूको यसले सम्भव 5069 हो अहिले,
80 होला, 79।
5079 भनेपछि त्यो सम्बन्धदेखि यो निरन्तरतै छ भन्ने लाग्छ मलाई।
काठमाडौँमा कसरी यति जम्मा भयो होला मान्छे जस्तो लाग्छ?
अब काठमाडौँ जम्मा हुने थुप्रै कारण छ। अब चाहिँ विज्ञानको युगको जमाना छ, मान्छेहरू होइन राम्ररी मान्छे हेर्न पनि पाइन्छ भनेर आउने हुन्छ, हामी जस्तो हेर्छ मान्छे पनि आउँछ होइन।
त्यसमध्येमा एक नम्बर साहस पर्छ भन्ने आशा हो।
होइन, साहस त अब 100वटा गर्नु दुईमा पर्न सक्छ होइन।
अनि साहसको अनुहार फेस चाहिँ दिपेन्द्रसँग मिल्छ भन्ने पनि एउटा हल्ला छ, के हो यो खास चाहिँ?
यो मिल्नु चाहिँ संयोग हो, मिल्नु संयोग हो, तर मलाई मिल्छ जस्तो लाग्दैन।
दिपेन्द्रको चाहिँ साहससँग मिल्छ होइन?
त्यो चाहिँ हुनसक्छ।
धन्यवाद। 10 उहाँ हुनुहुन्थ्यो युवा उद्घोषक चर्चित आफ्नै आवाज, आफ्नै बुलन्द आवाजबाट चाहिँ नि उहाँ ब्रान्डेड, आफ्नो ब्रान्डेड बनाउनु सफल एउटा युवा व्यक्ति। हाम्रो आवाज अनलाइन टेलिभिजनमा यहाँले हेरिहाल्नुभयो हाम्रो साकेला उभौली उधौलीको बारेमा थोर बहुत यतिको युवाहरूलाई पनि यो चाहिँ साकेला उधौली उभौलीको बारेमा यतिको बोल्नु कन्फिडेन्टका साथ सक्नु भनेको राम्रो कुरा हो। यो लोप नहुनु लक्षण देखिन्छ होइन, हो कि होइन?
अब किन भन्दाखेरि किराँतीहरूको आदिमकालदेखि प्रयोग भइराखेको उधौली उभौली हामीले पर्व मनाइराखेका छौँ। मूलत हाम्रो संस्कृतिलाई जगेर्ना गर्ने, अरूको संस्कृति निषेध गर्ने होइन, सबै संस्कृतिलाई आफ्नो ढङ्गले सम्मान गर्ने। जस्तै अब सबै संस्कृतिहरूलाई हामीले चाहिँ अब उत्तिकै सम्मान गर्नुपर्छ। हाम्रो संस्कृति पनि यत्तिकै सम्मानजनीय छ र यो त फेरि अब विज्ञानसँग, हाम्रो किराँतीको फिलोसफीसँग, किराँती मुन्धुमसँग यो अत्यन्तै नजिक भएको हुनाले अहिले हामी उभौली पर्व मनाइरहेका छौँ। त्यो हुँदाखेरि यसलाई लोप हुन दिनु हुँदैन, अझ यसलाई हामीले जगेर्ना गर्नुपर्छ, यसलाई अझ वैज्ञानिकरण गरेर यसले हामीले अझ सुदृढ गरेर लानुपर्छ। अनि मात्रै हाम्रो अभियान, हाम्रो आउने भावी आउने नवीन पुस्ताले पनि यसलाई अझ राम्रो ढङ्गले चाहिँ यसलाई सुसज्जित गर्नका निम्ति आम किराँतीहरू र आम जति नेपालीहरू छन् सबैले चाहिँ यो चाड, यो उधौली उभौली किराँतीहरूले मान्ने साकेला साकेन्वा जे भनिन्छ तोसी सबै यो चाहिँ हामी सबैले मान्नुपर्छ, सबै युवाहरूले मान्नुपर्छ। यसका निम्ति चाहिँ म सबै सम्पूर्ण दर्शक महानुभावहरूलाई र आउने पुस्ताहरूलाई पनि म हार्दिक अनुरोध के गर्न चाहन्छु।
अब अन्तमा सब कति प्रकार नाच सिलीहरू हुन्छ हाम्रो राईहरू?
यो सबै प्रकारको सिलीहरूको विषय मलाई जानकारी भएन। यसको चाहिँ राईहरू थुप्रै प्रकारको देखिन्छ।
कति प्रकारको राईहरू छौँ हामी?
अब चाहिँ अहिलेसम्म 25 देखि 28 भाषी राईहरू छ भन्ने छ होइन। अब ती भाषी सबै भाषीहरूको आफ्नो शैली छ, आफ्नो संस्कृति छ होइन। अब उहाँहरूले आफ्नो संस्कृति बचाउनका निम्ति पनि उहाँहरूले यो साकेला उधौली उभौली पर्व मनाइरहनु भएको छ। र मेरो मात्र अनुरोध आग्रह के हो भन्दाखेरि आउने युवाहरूलाई पनि उहाँहरूले चाहिँ कम्तीमा पनि किराँतीभित्रको दर्शन, किराँतीको फिलोसफी चाहिँ उहाँहरूले साँच्चै यो मुन्धुम, यो साकेला सिलीको अर्थ अलिक व्याख्याकरण गरेर अलिकति यसलाई चाहिँ तपाईँको चाहिँ लिपिबद्ध गरेर जान सक्यो भने अझ वैज्ञानिक र राम्रो हुन्छ। र सम्पूर्णलाई पनि फेरि पनि म उभौली 2076 को साकेलाको शुभकामना दिन चाहन्छु। धन्यवाद।
साकेन्वा उभौलीमा आज आउनुहुन्छ सञ्चार माध्यमका सशक्त युवा सञ्चारकर्मी गणेश राई हुनुहुन्छ, मेरो मिजु हुनुहुन्छ।
नमस्कार हजुर।
सेवा?
सेवा हजुर।
सेवा सेमुना है?
सेमुना हजुर।
आदान प्रदान गरौँ हामी यो चाहिँ एउटा आफ्नो समुदायको उभौली उधौलीको बारेमा समीक्षा, छोटो समीक्षा राम्रो गर्नुहुन्छ तपाईँहरू।
सम्पूर्ण दर्शकहरूलाई
म्याटर लेख्ने एउटा चाहिँ समीक्षा बनाउने मान्छेहरू, कलम चलाउने एउटा चाहिँ सञ्चारकर्मीहरूले चाहिँ तपाईँको चाहिँ को माध्यमबाट एउटा म्याटर बनाउको रूपमा चाहिँ समीक्षा गर्नु पर्दाखेरि साकेन्वा साकेला भनेको के हो? साकेला र साकेन्वा के फरक छ?
साकेला र साकेन्वा शब्दमा मात्रै फरक हो, यसको मेन अर्थ चाहिँ एउटै हो। साकेन्वा बान्तवाहरूले, साकेला चाम्लिङहरूले, अथवा त्यो अलिकति भाषिक फरक भएको मात्रै हो, तर त्यसको मिनिङ सारमा चाहिँ एउटै हो। यो चाहिँ अन्तत प्रकृतिको पूजा नै हो, साकेवा भने पनि साकेन्वा भने पनि। त्यस्तै अरू खालिङ राईहरूले वास भन्छ, थुलुङ राईहरूले तोसी भन्छ, उता कुलुङ राई नाछरिङहरूले तोस भन्छ। यो भनेको चाहिँ शब्दको फरक मात्रै हो, यसको अर्थ चाहिँ एउटै नै हो।
यो हामी साकेन्वा साकेला यो हामी भूमिपुत्रहरूको निमित्त यो व्यवस्थित राम्रै भएको जस्तो लाग्छ।
योभन्दा अगाडिको साकेलाहरू हेर्दाखेरि आज अलिकति कम जस्तो देखिन्छ यो सहभागिता होइन। यो विभिन्न राजनीतिक कारणले पनि हुनसक्छ, अब अन्य कारणहरूले पनि हुनसक्छ। व्यवस्थापनको हिसाबले त उस्तै नै हो, तर सहभागिताको हिसाबले अलिक कम हो कि जस्तो देखिन्छ यसपालिको उभौलीमा चाहिँ।
कतै कतै विकृति आएको जस्तो पनि देखिन्छ। हुन त आज म पनि फर्मल ड्रेसमा छु, तपाईँ पनि अब चाहिँ आज खास किराँती भेषमा हुनुहुन्न होइन?
हजुर।
यो तपाईँ हामीलाई नै आज गल्ती गरेको देखिन्छ देख्न चाहिँ। तर पनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ वान पिसमा मैले देखेको छु, कतिपय हामीले देखेका छौँ यो टिनेजहरू कतै कतै यो चाहिँ तपाईँको विकृति आएको त हो कि होइन जस्तो लाग्छ तपाईँलाई यो हेर्दाखेरि?
ड्रेसको त्यो ट्रेडिसनको हिसाबले हेर्ने हो भने चाहिँ त्यो विकृति नै हो। तर फेरि अब अहिलेको मोडर्नाइजेसनको जमानामा अब हामीले मान्छेको स्वतन्त्रताको, व्यक्तिगत स्वतन्त्रताको कुरा पनि हुन्छ। तपाईँले जबरजस्ती तपाईँले दौरा सुरुवालै लाएर आउनुपर्छ मैले भनेर पनि हुँदैन, तपाईँले मलाई भनेर पनि हुँदैन, त्यो व्यक्तिको इच्छामा पनि भर पर्छ। तर यसलाई चाहिँ हामीले सकेसम्म समुदायले त्यो कुरालाई प्रिजर्भ गर्न सक्दाखेरि राम्रो चाहिँ हो। तपाईँले भने जस्तो अलिकति विकृति चाहिँ आएको छ, तर अब यसले
अर्को कुरा डान्सिङ बिटिङहरू पनि अर्कै लिएको जस्तो टिनेजहरूको देखिन्छ, स्पेसली डान्सिङ सिलिबिटहरू जति हुनुपर्ने त्योभन्दा अलिकति अर्कै टुमच नै भएको जस्तो पनि पाइन्छ। यसमा तपाईँको भनाइ के छ, हो या होइन?
यो एकदमै हो, किनभने अब अहिलेको जेनेरेसन चाहिँ एकदम यो ग्लोबलाइजेसनको जमानामा छौँ तपाईँ हामी, होइन? हरेक कुरा चाहिँ ग्लोबलाइजेसनले डिटरमाइन गरिराखेको छ। त्यो कारणले पनि अब पश्चिमा संस्कृतिसँग अहिलेको जेनेरेसन हाम्रो बढी घुलमिल भइराखेको कारणले त्यसको प्रभाव चाहिँ हाम्रो साकेला, हाम्रो यो परम्परा नृत्यमा पनि देखिनु त्यो स्वाभाविक नै देखिन्छ।
Thank you so much. हाम्रो उहाँ हुनुहुन्थ्यो युवा सञ्चारकर्मी गणेश राई।